स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 म्याथको एन्टी डेरिभेटिभ च्याप्टरबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू साथै मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु र मैले यस लेक्चरमा एन्टी डेरिभेटिभको लागि चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू र आइडियाजहरू सँगसँगै ट्रिक्सहरू पनि मैले तपाईँहरूलाई सिकाउने छु। त्यसकारण चाहिँ यदि तपाईँहरूले यस भिडियोलाई र यसको अरू पार्टहरू पनि आउँछ, त्यो भिडियोहरू हेर्नुभयो भने एन्टी डेरिभेटिभको लागि एनइबीमा जस्तो क्वेसन पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ। त्यसकारण चाहिँ भिडियोलाई अन्तसम्म तपाईँहरूले हेर्नुहोला। र एन्टी डेरिभेटिभ च्याप्टर एक्सर्साइज गर्नुभन्दा पहिले र ओल्ड is गोल्डकामा आएका क्वेसन्सहरू ट्याकल गर्नुको निम्ति हामीलाई फर्स्टमा इम्पोर्टेन्ट फर्मुलाहरू छन् र त्यो जान्नुपर्ने हुन्छ। र मैले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मैले इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु है। फर्स्टमा रहेको छ anti derivative of 1 divide by a square plus x square dx। अब यो फर्मुलाहरू जुन छन् यसलाई हामीले कसरी सम्झिन सक्ने त भन्दाखेरि जस्तै यहाँ 1, 2, 3 यो नम्बरसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ, 1, 2, 3 नम्बरसम्म रुट छैन है। रुट नभएको केसमा हामीले के गर्छौँ भन्दाखेरि लग लिन्छौँ र रुट भएको केसमा चाहिँ त्यसमा पनि लग हुन्छ, तर हामीले फर्स्ट क्वेसन्स तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जस्तै integration of 1 divide by a square plus x square, यहाँ प्लस छ, यो माइनस माइनस छ होइन, यो तिनवटामा रुट छैन। यो माइनस माइनसमा चाहिँ सिमिलर प्याटर्नको छ, यसलाई पेयर बनाएर पढ्नुहोस् होइन। यो प्लस भएकोलाई 1 by a tan inverse x by a plus c constant हुन्छ होइन। अब माइनस माइनस हुँदाखेरि कसरी सम्झिने भन्दाखेरि ए स्क्वायर माइनस एक्स स्क्वायरको दुईवटा फ्याक्टर हुन्छ, a minus x a plus x होइन। यसलाई फ्याक्टराइज गर्नुभयो भने ए माइनस एक्स र ए प्लस एक्स हुन्छ, तर ए प्लस एक्स माथि अथवा एक्सलाई अगाडि राख्यो भने एक्स प्लस ए माथि हुन्छ र ए माइनस एक्स तल हुन्छ। यसको दुईवटा फ्याक्टर यहाँ राखेको है। लग 1 बाई 2 एको 1 बाई 2 ए नै हुन्छ, log a plus x divided by a minus x plus c हुन्छ। Similarly 1 divide by x square minus a स्क्वायरको पनि दुईवटा फ्याक्टर हुन्छ, एक्स प्लस ए र एक्स माइनस ए। यसमा चाहिँ माइनसवाला टर्म चाहिँ माथि हुन्छ, x minus a divide by x plus a log लिनु पर्यो र 1 बाई 2 एको 1 बाई 2 एको एज it is नै हुन्छ। र अर्को क्वेसन रहेको छ। अब यो क्वेसन यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो एन्टी डेरिभेटिभमा यहाँ रुट छ, यहाँ पनि रुट छ, यहाँ पनि रुट छ होइन। अब यो रुटवालालाई चाहिँ कसरी गर्ने भन्दाखेरि एक्स अगाडि भएको टर्म छ यो दुईटामा, यसमा छैन एक्स होइन। एक्स अगाडि भएकोलाई चाहिँ सिमिलर प्याटर्न छ, सिम्पल छ, लग एक्सको एक्स हुन्छ यो दुइटैमा, प्लसको प्लस। अब हेऱ्यो रुटभित्र जे छ एज it is त्यही नै सार्ने हो, प्लसको प्लस एज it is, यो यहाँ root under x square minus a square छ यही भयो, root under x square plus a square छ त्यही नै भयो। भनेपछि पहिला यो दुईवटा सम्झिन सक्नुपर्छ। कसरी भन्दाखेरि एक्स अगाडि भएको केसमा होइन, अब एक्स पछाडि छ अथवा नेगेटिभ साइनमा छ भनेपछि यो चाहिँ sine inverse x by a plus c हुन्छ है। फर्स्टमा यो फर्मुलाहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। र यहाँ मैले अर्को लेखेको छु integration of a divided by ax plus b dx। अब यसको चाहिँ यदि तलको टर्मको डेरिभेटिभ माथि छ भने अर्थात् डिनोमिनेटरको डेरिभेटिभ चाहिँ न्युमेरेटरमा छ भने, यस्तै एएक्स प्लस बीको डेरिभेटिभ के हुन्छ, एएक्सको ए हुन्छ, कन्सट्यान्टको भ्यालु बाहिर निकाल्यो भने डिएक्स बाई डिएक्स भित्र रह्यो ए भयो, अनि बीको जिरो हुन्छ भनेपछि ए मात्र हुनुभयो। यसको डेरिभेटिभ माथि छ ए, सो त्यो भएको भएर लग एएक्स प्लस बी हामीले लेख्न पाउँछौँ है। तर यदि यहाँ रुट भइदिएको भए, यदि यसलाई रुट गरेको भए डेरिभेटिभ रुटभित्रको डेरिभेटिभ त माथि छ, तर हामीले यसलाई लग लेख्न पाइँदैन। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। It follows the power rule भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अनि यस पछाडि अर्को च्याप्टरको लागि जस्तै यो चाहिँ फर्स्ट एक्सर्साइजको लागि तपाईँहरूलाई त्यति फर्मुला भए पुग्छ र सेकेन्ड एक्सर्साइजको लागि चाहिँ यो तिनवटा फर्मुला चाहिन्छ, जान्नुपर्छ। Integration of root under x square plus a square। अब यहाँ पनि के बुझ्नु पर्यो भन्दाखेरि एक्स स्क्वायर प्लस ए स्क्वायरको सेम छ, सबै यो सेम छ, मात्र साइन मात्र चेन्ज हो है। यहाँ हेर्नुहोस् त, जस्तै root under x plus a स्क्वायरको x by two यसमा पनि सेम हो, रुट अन्डरभित्र जे छ त्यही एज it is भयो, यसमा पनि x square minus a square छ एज it is भयो, प्लसको प्लस, यहाँ प्लस साइन भएको भएर ए स्क्वायर बाई टू प्लस, अनि यहाँ के छ log x plus root under x plus a square भयो। तर माइनस भएको केसमा यहाँ साइन माइनस हुन्छ र रुटभित्र जे यहाँ छ त्यही नै हुने भयो, root under x square minus a square भयो। यसरी सम्झिनु होला। र root under a square minus x square हुँदा चाहिँ अलिकति फरक छ, एक्स बाई टूको एक्स बाई टू नै भयो, रुट अन्डर जे छ त्यही नै भयो, प्लसको यहाँ चाहिँ प्लस हुन्छ। अनि a square by 2 sine inverse x by a। यो तिनवटा फर्मुला चाहिँ सेकेन्ड एक्सर्साइजको लागि हामीलाई एकदमै चाहिन्छ है। र मैले यहाँ मोस्ट इम्पोर्टेन्ट आइडियाजहरू लिएर आएको छु। तपाईँहरूले यदि यो आइडियालाई बुझ्नुभयो भने जस्तो सुकै क्वेसन एक्सर्साइज 1 र 2 एन्टी डेरिभेटिभको जुन पनि क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस कारण यो आइडियालाई तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुहोला। फर्स्टमा रहेको छ डेरिभेटिभ अफ एफएक्स र एफएक्स। मैले यो भन्न खोजेको चाहिँ के भन्दाखेरि यदि कुनै फङ्सन एफएक्स भन्ने तल छ, यसको डेरिभेटिभ माथि छ भने हामीले के लेख्छौँ डाइरेक्ट यसलाई लग एफएक्स प्लस सी। मैले यहाँ इक्जाम्पल पनि लिएको छु। जस्तै integration of 2x divide by x square plus 1 छ भने एक्स स्क्वायर प्लस वानको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तै कसरी निकाल्ने? Dx square by dx plus d one by dx भयो एक्स स्क्वायर प्लस वानको, होइन? एक्स स्क्वायरको टु एक्स भयो, वान भने कन्सट्यान्ट टर्म हो, यसको डेरिभेटिभ जिरो, त्यही भएर टु एक्स भयो। भनेपछि तलको डेरिभेटिभ, डिनोमिनेटरको डेरिभेटिभ माथि रहेछ भनेपछि log x square plus one। फर्स्टमा यो केस बुझ्नु पर्यो है। सिमिलरली तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ, anti derivative of 4x divide by 2x square plus वानको यसको डेरिभेटिभ माथि छ, टु एक्स स्क्वायर प्लस वानको डेरिभेटिभ फोर एक्स हुन्छ। त्यस कारण चाहिँ यो पनि log two x square plus one plus c constant term भयो। अब अर्को चाहिँ सेकेन्ड आइडिया के छ भन्दाखेरि जस्तै कुनै पनि भेरिएबल टर्म छैन अथवा एक्सको टर्म छैन माथि जस होइन, अलिक कन्सट्यान्ट टर्महरू छ 1 2 3 यस्तो न्युमेरिकल नम्बरहरू छ भने तल चाहिँ कुनै एउटा फङ्सन छ अथवा क्वाड्रेटिक फङ्सन छ भने स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलाहरू युज गर्ने। स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला भने कस्तो भन्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, क्वाड्रेटिक फङ्सनमा पनि रुट छैन। रुट नभएको केस भनेको चाहिँ एउटा यो भयो, यो भयो, यो भयो, यो तिनवटा केस फलो गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला भनेको यो तिनवटा हो होइन। यदि रुट नभएको केसमा, यदि रुट भयो भने फेरि हामीले के गर्नुपर्छ? यो तलको फर्मुलाहरू युज गर्नुपर्छ, यो तलको फर्मुला है। त्यस कारण चाहिँ यदि यहाँ त माथि हेर्नु त कन्सट्यान्ट टर्म छ भनेको कुनै पनि एक्सको टर्म छैन। एक्सको टर्म हुन्थ्यो भने तलको डेरिभेटिभ माथि बनाउन खोज्थ्यौँ, त्यसलाई हामीले लग लेख्न सक्थ्यौँ होइन, रुट नभएको केसमा। यदि माथि चाहिँ कन्सट्यान्ट टर्म छ भने हामीले यदि क्वाड्रेटिक इक्वेसन भनेको एक्सको पावर टू छ अथवा अर्डर टू डिग्रीको छ भन्यो भने त्यसलाई चाहिँ हामीले यो तिनवटा फर्मुलामा कुन कुन अर्डरमा मिल्छ त्यही अनुसार हामीले जेनरली राख्नुपर्ने हुन्छ, ठिक छ। भनेको मिनिङ जस्तै anti derivative of one divided by x square plus 49 dx छ। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि एक्स स्क्वायरको कोफिसियन्ट चाहिँ वान हुनुपर्छ, जस्तै कोफिसियन्ट अफ एक्स स्क्वायर वान हुनुपर्छ होइन। यसलाई चाहिँ जस्तै यसको फर्मुला हामीलाई थाहा छ नि, जस्तै एन्टी डेरिभेटिभ अफ यही क्वेसन गर्नुभयो भने one divided by x square plus 49लाई 7को square लेखियो डिएक्स। अनि वान अब यसलाई कम्पेरिजन गर्नुभयो भने के भयो त? एक्स स्क्वायर भनेको अहिले एक्स नै छ अनि ए भनेको सेभेनको स्क्वायर भयो भनेपछि one by a tan inverse x by a भयो कि। अब यहाँबाट हामीले कम्पेरिजन गरेर स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाग्यो। यदि यहाँ माथि के हुनु भएन, एक्सको टर्म हुनु भएन अथवा भेरिएबल एक्स हुनु भएन, त्यो भएन भने चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा सजिलै जान्छ है। ल अब नेक्स्ट आइडिया, जस्तै अब यो क्वेसन पनि मैले अर्को एउटा फेरि यस्तै टाइपको क्वेसन गरेको छु। जस्तै anti derivative dx divide by 4x square plus 25 छ। यो केसमा के छ हेर्नु त, पहिला फर्स्टमा अगाडि माथिको न्युमिरेटरमा कुनै कन्सट्यान्ट टर्म मात्र छ, भेरिएबल टर्म छैन, एक्स टर्महरू छैन। तर यहाँ एउटा के बुझ्नु पर्यो भन्दाखेरि हामीले पढेको फर्मुला चाहिँ के छ भन्दाखेरि anti derivative of one divide by x square plus a square पढेको, एक्सको कोफिसियन्ट वान हुन्छ, एक्स स्क्वायर कोफिसियन्ट वान हुन्थ्यो। तर यहाँ चाहिँ कति छ हेर्नु त, फोर छ। त्यस कारण चाहिँ हामीले यो फोरलाई हटाउनु पर्ने हुन्छ अनि बल्ल हामीले यो फर्मुला युज गर्न सक्छौँ कि सजिलै तरिकाले। त्यस कारण चाहिँ अब हामीले यसलाई हटाउनको निम्ति यसलाई फोरले डिभाइड गर्नु पर्यो यो टर्मलाई। भनेपछि फोरले डिभाइड गर्नलाई तल यहाँ फोरले डिभाइड गर्यो, यसलाई हटाउन यो काट्यो भने यही टर्म आउँछ। त्यस कारण चाहिँ यो फोर फोर एड गरेको है। अनि अब डिभाइड गऱ्यौँ, यसलाई इन्डिभिजुअलली डिभाइड गर्दाखेरि 4x square divide by 4 plus 25 by 4 into 4 भयो। अनि यो फोरलाई बाहिर निकाल्यो, one by four anti derivative of dx divided by यहाँ फोर फोर काटियो, एक्स स्क्वायर बाँकी रह्यो, 25 बाई फोर भयो। अब हेर्नुहोस् त, अब यो हाम्रो जेनरल हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा मिल्यो कि मिलेन भन्दाखेरि मिल्यो। किन भन्दाखेरि anti derivative of dx divide by x square plus a स्क्वायरको फर्ममा आयो, किनभने यहाँ चाहिँ एक्स स्क्वायरै हुनु पऱ्यो कि। यदि त्यहाँ अरू कुनै कन्सट्यान्ट टर्म छ भने जस्तै यो केसमा फोर थियो, यसलाई हटाउनु पऱ्यो, अब अरू नम्बरहरू पनि दिन सक्छ होइन, त्यो हटाउनु पर्ने हुन्छ सजिलोको लागि चाहिँ। अब वान बाई फोर बाहिर निकालेको छ। अब यसलाई हामीले के गर्नु पऱ्यो, यो फर्मुला लाउनु पऱ्यो। जस्तै यहाँ के छ, anti derivative one divide by x square plus a square डिएक्सको formula के छ भन्दाखेरि one by a Tan inverse x by a छ। अनि यहाँ पनि अब एक्सको एक्स नै भयो, यो 5 बाई 2 भनेको ए भयो होइन, 5 बाई 2को होल स्क्वायर बनाइयो किनभने 25 बाई 4 छ, यसलाई 5 बाई 2को होल स्क्वायर बनाइसकेपछि एक्स भनेको एक्स नै भयो, ए भनेको 5 बाई 2 भयो। अब यो फर्मुला लगेर राख्ने भनेपछि 1 बाई 4को 1 बाई 4 पनि भयो, into 1 by 1 divide by a भनेको हेर्नुहोस् त, 1 डिभाइड बाई ए भनेको चाहिँ 5 बाई 2, 5 बाई 2 लेख्यो, टेन इन्भर्सको tan inverse x divide by a भनेको 5 बाई 2, यो 2 र 2, 2 र 4 डिभाइड गर्दा 2 2 जा 4 भयो, 2 बाँकी रह्यो, अनि 5 इन्टु 2 भनेपछि 10, टेन इन्भर्स एक्स, यो 2 माथि जान्छ, 2 एक्स बाई 5 भयो। त्यस कारण चाहिँ हामीले बुझ्न खोजेको यो केसमा के भन्दाखेरि यो एक्सको टर्म चाहिँ 1 बनाउनु पऱ्यो है, एक्स स्क्वायरको कोएफिसिएन्ट चाहिँ 1 बनाउनु पऱ्यो है भनेर बुझ्न खोजेको। यदि यहाँ माथि भेरिएबल थियो अर्थात् एक्सको टर्म थियो भने त लगमा लानु पर्ने हुन्थ्यो, लगमा त्यसको डेरिभेटिभ माथि बनाउनु। यदि भेरिएबल छैन भने स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जाने भयो कि तपाईँहरूले यो कुरा चाहिँ क्लियर हुनु होला। र अर्को रहेको छ जस्तै अब अहिलेकोमा चाहिँ रुट अन्डर थिएन, अब रुट अन्डर हुँदा चाहिँ कसरी गर्ने त भन्दाखेरि रुट अन्डर हुँदा पनि यदि कन्सट्यान्ट टर्म छ, अघि हामीले जस्तै रुट नहुँदा पनि कन्सट्यान्ट टर्म हुँदा स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लगाए जस्तै रुट भए पनि यदि माथिको टर्ममा चाहिँ भेरिएबल छैन, एक्सको टर्महरू छैन भने स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाने हो यो पनि। र मैले एउटा क्वेसन पनि यहाँ लिएर आएको छु, anti derivative of dx divided by root under 4 x square plus 9 छ। यहाँ पनि के गर्नु पर्यो त, कोएफिसिएन्ट अफ एक्स स्क्वायर कति बनाउनु पर्यो, 1 बनाउनु पर्यो र माथि के छैन, एक्सको टर्म छैन, त्यति बुझ्नु पर्यो है। अब त्यस कारण चाहिँ anti derivative dx divided by root under, अब यो 4लाई हटाउनु पर्ने छ भनेपछि रुटभित्रै हामीले सबै क्यालकुलेसनहरू गर्नु पर्यो भनेपछि 4 x square plus 9 divide by 4 into 4, यो 4 र 4 एक्स्ट्रा काम गरिरहेको छौँ हामीले भनेपछि अब यो 4 र 4 एक्स्ट्रा काम गऱ्यौँ, यसलाई थपेको किन भन्दाखेरि यो 4 यसलाई हटाउनु छ अथवा 1 बनाउनु छ होइन, किनभने हामीलाई थाहा छ कि कोएफिसिएन्ट अफ एक्स स्क्वायर चाहिँ हामीले कति बनाउन खोजिरहेछौँ, 1 बनाउन खोजिरहेछौँ, ताकि हामी स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा हामी राख्न सक्छौँ। त्यस कारण चाहिँ हामीले यो डिभाइड गऱ्यौँ, anti derivative dx divided by root under 4 4 divide गर्दा एक्स स्क्वायर भयो, 9 र 4लाई डिभाइड गर्दा 9 बाई 4 भयो, इन्टु 4 छँदैछ। अब के भयो भन्दाखेरि यो 4 रुटभित्र छ भनेपछि रुट अन्डर 4 भनेको 2 हुन्छ, अनि 1 डिभाइड बाई 2 बाहिर निकाल्यौँ, एन्टी डेरिभेटिभ डिएक्सको डिएक्स डिभाइडेड बाई एक्सको स्क्वायर भइहाल्यो, 9 बाई 4लाई 3 बाई 2को होल स्क्वायर लेख्न पाइयो, 3को स्क्वायर 9, 2को स्क्वायर। अब यो भन्नुहोस् त यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा गयो गएन, यो फर्मुला छ हामीसित, anti derivative 1 divide by root under x square plus a square भनेको log x plus root under x square plus a square हुन्छ। त्यस कारण चाहिँ 1 by 2 1 by 2 log एक्सको एक्स नै भयो plus root under x square plus a square भनेको कति छ, x square plus a square भनेको यही नै हो, भनेपछि एक्स स्क्वायरको एक्स स्क्वायर प्लस ए भनेको 3 बाई 2को होल स्क्वायर प्लस सी। त्यस कारण 1 बाई 2 लग एक्सको एक्स भइहाल्यो plus root under x square plus 3 by 2को whole square भनेको 9 by 4 plus c constant term. अब यसमा नि हामीले के हुने रहेछ, माथि भेरिएबल छैन भने स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाने रहेछ, यसमा पनि सिमिलर अघिको जस्तै भयो है। र अब अर्को रहेको छ, अर्को चाहिँ 4 नम्बरमा के छ भन्दाखेरि यदि तलको डेरिभेटिभ माथि छ, अघि हामीले एउटा कुरा हेरेका थियौँ, यदि रुट नहुँदाखेरि तलको फङ्सनको डेरिभेटिभ माथि हुँदा लगमा जान्थ्यो, तर यहाँ रुट छ, रुट हुँदा चाहिँ लगमा जाँदैन भनेर मैले पहिला पनि भनेको थिएँ। रुट भयो भने यसलाई पावर रुलमा, power rule of anti derivative जान्छ। पावर रुल अफ एन्टी डेरिभेटिभले के भन्छ भन्दाखेरि anti derivative of x power n dx भनेको x power n plus 1 divide by n plus 1 हो होइन। अब हामीले के बुझ्नु पर्यो, रुटभित्र एउटा फङ्सन छ जस्तै 2 x square plus 5 x plus 4 भन्ने एउटा फङ्सन छ, यसको डेरिभेटिभ माथि छ भने यो केमा जान्छ अरे, पावर रुलमा जान्छ, पावर रुलमा जान्छ, बुझ्नु पर्यो। यदि यो रुट नभएको भए हामी सिधै लगमा लेख्न सक्थ्यौँ होइन, तर लगमा लेख्न पाइएन किनभने यहाँ रुट छ। त्यस कारण चाहिँ यसलाई पावर रुल कसरी लाउने भन्दाखेरि anti derivative 4 x plus 5, अब यसलाई माथि लानु पर्यो, यसको पावर रुटको कारणले गर्दा 2 x square plus 5 x plus 4को power 1 by 2 भयो, यो माथि जाँदा माइनस 1 बाई 2 भयो, डिएक्स भयो। अब यसको डेरिभेटिभ यहाँ छ भनेपछि यसलाई पावर रुल लाउनु पर्यो, यसको पावर रुल भनेको यो फर्मुला लाउनु पर्यो, x power n plus n भनेपछि एक्स भनेको यो पुरै टर्म भयो। अहिले 2 x square plus 5 x plus 4को power minus 1 by 2 plus 1 minus 1 by 2 plus 1 भयो कि। त्यस कारण चाहिँ हामीले पावर रुल लगायौँ, यो भनेपछि पावर रुल लगाइसके पछाडि के हुन्छ, यसलाई सल्भ गर्ने, 2 x square plus 5x plus 4को power minus 1 by 2 plus 1 भनेको 1 बाई 2 भयो, minus 1 by 2 plus 1 भनेको 1 बाई 2 भयो। भनेपछि यो टूलाई माथि गयो भने फाइनल एन्सर यति आयो। अब यसरी नै अब तपाईँहरूले रुट तल भए पनि माथि भए पनि हामीले यदि रुटभित्र भएको कुनै पनि फङ्सनको डेरिभेटिभ छ, न्युमिरेटरमा छ अर्थात् अगाडि छ भन्यो भने हामीले पावर रुल लाउने हो। अघिको टर्ममा यहाँ रुट अन्डर तल थियो, केही होइन, तल थियो यो फङ्सन चाहिँ रुटभित्र। तर अहिले चाहिँ यस्तो किसिमको क्वेसनहरू नि हुनसक्छ। सेकेन्ड एक्सर्साइजमा चाहिँ छ यो रुटभित्र यो फङ्सन छ, तर यसको डेरिभेटिभ अगाडि छ भने यसलाई पनि पावर रुल नै लाउने हो। यो पनि अघिकै तरिकाले सिमिलर गर्न सक्नुहुन्छ। जस्तै यसको डेरिभेटिभ यहाँ छ भने यसलाई पनि 4x square plus 12x plus 45को power कति हुने भयो? यो चाहिँ 1 बाई 2 हुने भयो। यसलाई चाहिँ माथि लगाइराख्नु परेन, यो अलरेडी माथि नै छ, त्यही भएर माथि भएपछि 1 बाई 2 भयो। अब यसको डेरिभेटिभ यहाँ छ भनेपछि यसलाई पावर रुल लाउनु पर्यो है। पावर रुल भनेको n 4x plus 12x plus 45को power 1 by 2 plus 1 divide by 1 by 2 plus n भनेको अहिले 1 बाई 2 छ, n plus 1 divide by n plus 1 भयो भनेपछि फाइनल एन्सर यति आउने भयो। ठिक छ। ल, यो दुईवटा केसमा के बुझ्नु पर्यो? यदि रुटभित्र छ भने त्यसको डेरिभेटिभ डिनोमिनेटर अगाडि न्युमिरेटरमा छ भने हामीले पावर रुल लाउँछौँ। यदि तपाईँहरूले यस्तो केसमा रुट नभएको भए यसको डेरिभेटिभ माथि थियो भने लग लाउनुहुन्थ्यो। रुट हुँदा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। र 6 नम्बरको हाम्रो आइडिया छ। 6 नम्बरमा के छ भन्दाखेरि रुट अन्डर क्वाड्रेटिक फङ्सन छ सिधै। जस्तै क्वाड्रेटिक फङ्सन भनेको जस्तै integration of root under 3x square plus 5 dx भने स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाउने। यसको डेरिभेटिभ यहाँ छैन अहिले, त्यस कारण चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलाहरू लाउनु पर्यो। जस्तै अब फर्स्टमा अघि यस्तो हामीले क्वेसनहरू गरिसकेका छौँ, वान डिभाइडेड बाई यो हुन्थ्यो भने पनि हामीले स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाउँथ्यौँ। अनि र कोफिसियन्ट अफ एक्स हामीले वान बनाउनु पर्थ्यो होइन। अनि अब यहाँ पनि के गर्नु पर्यो त? Anti derivative root under 3x plus 5लाई पहिला कोफिसियन्ट अफ एक्स स्क्वायरको यहाँ थ्रीलाई हटाउनु पर्यो र वान बनाउनु पर्यो भनेपछि डिभाइड बाई थ्री गरियो, इन्टु थ्री, यो थ्री काटिन्छ, आउने टर्म यही नै भयो। त्यस कारण चाहिँ एडिसनल हामीले यहाँ मिलाएका छौँ। अनि anti derivative root under x square, x square भयो, थ्री बाई थ्री काटियो, प्लस 5 डिभाइड बाई थ्री भयो, इन्टु यो थ्रीको थ्री डिएक्स भयो। अब यो रुट अन्डर थ्री हुन्छ, थ्रीको रुट भित्रै छ यो भनेपछि रुट थ्रीलाई बाहिर निकाल्यौँ। Anti derivative of root under एक्सको square plus 5 by थ्रीलाई हामीले के लेख्छौँ? Root under 5 root under थ्रीको whole square हुन्छ। जस्तै तपाईँहरूले यो कुरा बुझ्नु पऱ्यो, जस्तै टू भनेको root two into root two हो होइन, अर्थात् रुट टूको होल स्क्वायर भनेको टू हो भने जस्तै रुट फाइभको होल स्क्वायर भनेको फाइभ हो। अब हामीलाई यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा गएर कुन फर्मुला युज हुने भयो त? Integrate anti derivative of root under x plus a square dx भनेपछि एक्स भनेको यो भयो, यो भनेको ए भयो भनेपछि यो फर्मुलामा लगेर राख्नुपर्ने भयो है। भनेपछि एक्स भनेको एक्स नै भयो, ए भनेको root 5 by root 3 a भयो। अब यो स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा हामीले राख्छौँ। स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला राखेर चाहिँ root three anti derivative root under x भनेको एक्स स्क्वायर नै छ, प्लस रुट अन्डर 5 बाई थ्रीलाई यसरी एउटै रुटमा पनि राखेर लेख्न सकिन्छ है। अब यसलाई फर्मुला सब्स्टिट्युट गरेको एक्सको एक्स नै भयो। हेर्नुहोस् त, अब यो हाम्रो यो फर्मुलामा सब्स्टिट्युट गरेर एक्स एक्स नै भयो। अनि रुट अन्डर अब यो एक्स प्लस ए स्क्वायर भनेको यही नै हुन्छ, x square x square plus ए को स्क्वायर भनेको यही नै भयो, प्लस अनि ए स्क्वायर बाई टूको ठाउँमा ए को whole square divide by two log अनि x plus root under x plus a square भयो। यसरी सब्स्टिट्युट गरेर हामीले फाइनल एन्सर निकाल्न सक्छौँ। त्यस कारण चाहिँ यदि डेरिभेटिभ छैन भने, यदि क्वाड्रेटिक फङ्सनहरू छ भने स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला युज गर्नु पर्यो, हामीले त्यो कुरा बुझ्नुपर्छ है। ल, अब लास्ट समरी मैले यहाँ लिएर आएको छु। यो समरी तपाईँहरूले बुझ्नुभयो भने जस्तो सुकै क्वेसन पनि बुझ्नुहुन्छ है। अब मैले लास्ट समरी के गर्छु भन्दाखेरि एन्टी डेरिभेटिभको सबै एक्सर्साइजको लागि 1 र 2 एक्सर्साइज सजिलै तपाईँहरूले गर्न सक्नुहुन्छ, तर यो समरी बुझ्नुपर्छ। यो समरी बुझ्नुभयो भने कहीँ कुनै भिडियो हेर्नु पर्दैन। ल, फर्स्टमा के छ भन्दाखेरि यदि रुट नभएको केसमा जस्तै एन्टी डेरिभेटिभ अफ माथि के छैन त, यहाँ भेरिएबल छैन। यो तिनटैमा हेर्नु त एक्सको टर्महरू छैन, रुटभित्र छ तर योभन्दा बाहिरको न्युमिरेटरमा एक्सको भेरिएबलहरू छैन होइन। अब यो केसमा के गर्ने भन्दाखेरि यो तिनटै एउटै केस हो होइन, तर यो दुईटा केस हेर्नु त, यो केसमा चाहिँ के छ? भेरिएबल टर्म छ यहाँ होइन, यहाँ भेरिएबल टर्म छ। अनि यसमा पनि के छ? यो भेरिएबल टर्महरू छ अर्थात् एक्सको टर्महरू छ। त्यस कारण चाहिँ एक्सको टर्म नभएकोलाई के गर्ने भन्दाखेरि स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला लाउने हो सिधै। बुझ्नु भइरहेछ? भनेपछि स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला हामीले युज गर्छौँ। जस्तै नो भेरिएबल मैले यहाँ लेखेको छु, coefficient of x square must be 1 हुनुपर्छ, वान बनाउनु पर्छ हामीले सजिलोको लागि। वान नबनाएर पनि गर्न सकिन्छ, तर तपाईँहरूलाई सम्झिनको लागि र सजिलो एउटै प्याटर्नमा गर्नुहोस् भनेर मैले चाहिँ कोफिसियन्ट एक्स वान बनाउनुहोस् भन्ने सल्लाह दिन्छु। त्यसो no variable term x in the numerator Only have constant term भनेको constant term 2, 3, 4, 1, 2, 3 यस्ता न्युमिरेटर नम्बरहरू भएर केही असर गर्दैन त्यसले चाहिँ। तर भेरिएबल टर्म भयो भने फेरि यो भेरिएबल टर्म छैन भने चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलाहरू युज गर्ने। यदि अब हेर्नुहोस् त, रुट अन्डरभित्र छ, यसको डेरिभेटिभ माथि छ अरे, यसको रुटभित्रको डेरिभेटिभ माथि छ अर्थात् रुटभित्रको डेरिभेटिभ यहाँ छ भने यो माथि नै हुनसक्छ। यो रुट अन्डर माथि नै भए पनि केही भएन, तल पनि भए केही भएन र यसलाई पावर रुल युज हुन्छ। र भेरे यसको तर के हुनु पर्यो? यसको डेरिभेटिभ अगाडि हुनु पर्यो, यसको डेरिभेटिभ चाहिँ हुनु पर्यो है। यो कुरा यदि यहाँ त भेरिएबल भएन भने त फेरि केमा जान्छ? स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलामा जान्छ। तर त्यसको भेरिएबल छ, एक्सको टर्म छ र यसको डेरिभेटिभ छ भने, रुटमा छ भने त्यो चाहिँ पावर रुलमा जाने भयो। सिम्पल आइडिया छ है। र सिमिलरली अब रुट छैन, रुट छैन तर त्यसको डेरिभेटिभ माथि छ, न्युमिरेटरमा छ। इफ यहाँ मैले लेखेको छु, if derivative of denominator is placed in numerator, जस्तै यसको डेरिभेटिभ चाहिँ न्युमिरेटरमा यहाँ छ भने यसलाई हामीले सिधै लग फङ्सन लेख्छौँ, किनभने रुट अन्डरमा लग फङ्सन युज हुँदैन, रुट अन्डरभित्र चाहिँ पावर रुल युज हुन्छ। त्यस कारण तपाईँहरूले बुझ्नु पर्यो होइन। यहाँ मैले लेखेको छु no root in the expression, यहाँ रुट छैन, त्यस कारण चाहिँ हामीले लग लिन्छौँ। कुन बेला भन्दाखेरि यसको डेरिभेटिभ माथि हुनु पर्यो, यसको डेरिभेटिभ अहिले माथि छ, त्यस कारण लग टु एक्स स्क्वायर प्लस यसको एन्सर भयो। यसको पनि यसको डेरिभेटिभ माथि छ भनेपछि log x square plus 4 x plus 20 यसको एन्सर भयो। अब हामीलाई लग हुने भनेको यसको डेरिभेटिभ माथि छ भने लग फङ्सन हुने भयो भनेर मैले यो लेखेको छु। र अर्को कुरा चाहिँ तपाईँहरूले फाइनल सिम्पल आइडिया चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यदि भेरिएबल टर्म एक्स छ होइन, जस्तै भेरिएबल टर्म एक्स भन्नु खोजेको मिनिङ यहाँ भेरिएबल छ, यहाँ पनि भेरिएबल छ, यो एक्स टर्म, यहाँ पनि एक्स टर्म छ यता, तर न्युमेरेटरमा चाहिँ छैन नि त यसमा। यदि भेरिएबल टर्म एक्स छ भने कि पावर रुल जान्छ, यदि पावर रुल कुन बेला जान्छ? रुट अन्डर भएको केसमा जान्छ। यदि रुट छैन भने लग केसमा जान्छ, लग हुने भयो। तर नो भेरिएबल छ, स्ट्यान्डर्ड इन्टिग्रल फर्मुला जाने भयो। डाइरेक्टली तपाईँहरूले यो दुईटा चाहिँ सम्झिनु भयो भने जुनसुकै क्वेसन पनि मिल्छ। त्यस कारण चाहिँ अब हामीले त यदि तपाईँहरूले यति सम्झिनु भयो भने, यति बुझ्नुभयो भने हामी अरू क्वेसन्सहरू गर्नेछौँ। अब मैले नेक्स्ट पार्टमा चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु र त्यो एक्सर्साइज, फर्स्ट एक्सर्साइज र सेकेन्ड एक्सर्साइजबाट मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू गराउनेछु। तपाईँहरूले त्यसलाई पनि ध्यान दिएर हेर्नुहोला। यो समरीलाई हामीले कसरी इम्प्लिमेन्ट गर्ने र कसरी हामी सजिलै तरिकाले मिलाउन सक्छौँ, त्यो भिडियोलाई पनि तपाईँहरूले हेर्नुहोला। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।